नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सेक्युरिटी प्रेस खरिद प्रकरणमा 74 करोडको डिल गरेको भन्दै वर्तमान सरकारका सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले राजीनामा दिइसकेका छन्। तर स्विस एजेन्टसँग गरिएको भनेको अडियो सार्वजनिक भएसँगै त्यसले राजनीतिमा ठूलो तरङ्ग ल्याएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले त आफूले गठन गरेको छाया मन्त्रीमण्डलको बैठक समेत गरेको छ र राजपा र अन्य प्रतिपक्षीहरूसँग मिलेर जाने भन्दै बैठक समेत गरेको छ। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीको बर्थडे केक प्रसङ्गले पनि राजनीति तरङ्गित बनाएको छ। यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कङ्ग्रेसका नेता तथा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले गठन गरेको छाया मन्त्रीमण्डलका एकजना सदस्य देवेन्द्र राज कँडेल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद यहाँलाई।
यो 74 करोडको प्रकरणले ठुलै हलचल ल्यायो।
अब हेर्नुहोस्, यो जुन किसिमले त्यो अडियो सार्वजनिक भयो, हुन त त्योभन्दा अगाडि एउटा नीतिगत निर्णयको नाममा वा जसरी चाहिँ नि एउटा क्याबिनेटले जुन एउटा डिसिसन गरिरहेको थियो र त्यो आधारमा जुन कुराहरू आइराखेका थिए र बिना कुनै प्रतिस्पर्धाको ठुल्ठुला योजनाहरूलाई आफूले चाहेको व्यक्ति या कम्पनीलाई जुन दिने काम गरियो नि, त्यहीँबाट नै आर्थिक अनियमितताका कुराहरू आइराखेका थिए। र दुई तिहाईको सरकार छ, उसले आफ्ना कुराहरूलाई अब सहज तरिकाले परिमार्जन गर्न सक्ने। तर जुन एउटा विश्वास र जसरी नेपाली जनताले एउटा म्यान्डेट दिए र दुई तिहाईको जुन एउटा सरकार छ, धेरै अपेक्षा गरिएको थियो। र सुशासनका कुराहरू या जुन एउटा स्वयं प्रधानमन्त्रीजीले चाहिँ नि म न घुस खान्छु न खाना दिन्छु, म भ्रष्टाचार गर्दैन, गर्न दिन्न र भ्रष्टाचारीको अनुहार पनि देख्दैन भन्ने कुराहरू थिए। त्यो एउटा सकारात्मक पक्ष थियो। तर बिस्तारै बिस्तारै जब केही दिनपछि धेरै ठाउँमा यस्ता अनियमितताहरू आइसकेपछि अहिले त्यसलाई प्रमाणित अहिले यो सेक्युरिटी प्रेसको जुन आयो, अडियो जुन बाहिर आयो, त्यसले गर्दाखेरि खाने र देखाउने दाँतहरू फरक फरक रहेछन् भन्ने कुराहरू प्रश्न पाइसकेको छ। त्यसले गर्दा
यही प्रसङ्गमा विवेकशील नेपाली दल लगायतका अन्य विपक्षी दलहरूले यसमा प्रधानमन्त्रीको समेत संलग्नता रहेको अथवा प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ, सञ्चार मन्त्रीको राजीनामाले मात्रै पुग्दैन भनिरहेछन्। तपाईँहरूले पनि यो फागुन 8 गतिको संसद बैठक नै अवरुद्ध गर्नुभएको थियो, यद्यपि आज चाहिँ चल्यो। भनेपछि यो प्रधानमन्त्रीसँगै जोडिया हो, कङ्ग्रेसको ठहर चाहिँ के हो? तपाईँ त छाया सरकारको मन्त्री पनि।
हेर्नुहोस् केशवजी, यसमा चाहिँ नि अब यो जुन अडियो आयो नि, अहिले तत्कालको त होइन, जुन एउटा कम्पनीसँग डिल भयो र त्यो डिलको सम्बन्धमा जुन अडियोहरू आए, त्यो आइसकेपछि त्यो कुरोको बारेमा त प्रधानमन्त्रीजीलाई त जानकारी रहेछ नि, उहाँले त पहिले नै त्यो अडियो लगेर देखाइसकेको अवस्था रहेछ। तर उहाँको एकदम लोकप्रिय प्रिय पात्र, अब उहाँको भनौँ सरकारको प्रवक्ता र अरू मन्त्री भएदेखि त के के हो, तर तत्कालीन मन्त्री गोकुल बास्कोटाको जुन किसिमले त्यहाँ उपस्थित थियो त्यो त सिधै प्रधानमन्त्रीसँग जोडिन गएको छ। र यो अडियो त प्रधानमन्त्रीजीको पनि जानकारीमा भएको हुनाले चाहिँ नि त्यसबाट पन्छिन मिल्दैन। त्यस कारण चाहिँ नि यसमा कता कता प्रधानमन्त्रीजीको पनि सहमतिको आधारमा यो अघि बढेको, यो डिल भएको।
अब यो स्विस एजेन्ट यो विजय प्रसाद मिश्रले जुन सार्वजनिक गर्नुभएको थियो अथवा त्यो अडियो सार्वजनिक गरिसकेपछि उहाँले प्रधानमन्त्रीलाई पनि मैले सुनाएको थिएँ भन्ने आधारमा यसलाई मान्ने हो भने उहाँले चाहिँ यो संसद मिनी संसदका रूपमा रहेको लेखा समितिमा पनि यो जानकारी गराएको थिएँ भनेर भन्नुभएको थियो। उहाँले भनेकै मान्ने हो भने संसदीय त्यो समितिमा त नेपाली काङ्ग्रेसका सदस्यहरू पनि हुनुहुन्छ, सभापति नै काङ्ग्रेसको हुनुहुन्छ।
सभापति नै काङ्ग्रेस हो।
त्यसो हुँदै गर्दा नेपाली कङ्ग्रेसले चाहिँ त्यसको लिने कि नलिने अथवा त्यहाँ समिति सभापतिले समिति सदस्यहरूले जिम्मेवारी लिएर राजीनामा गर्नुपर्छ भनेर नेपाली कङ्ग्रेसले त आवाज त उठाएको छैन।
अब हेर्नुहोस्, यो विजय मिश्रलाई त मैले त धन्यवाद दिनुपर्छ। हुन त जतिखेर यो चलखेल भइरहेको थियो या जुन किसिमले यो तयारी भइरहेको थियो र त्यो भनौँ जुन एउटा सेक्युरिटी प्रेसको चाहिँ नि सप्लाई गर्नलाई जुन एउटा मध्यस्थता गरिरहेको थिए मिश्रले, उनी त एजेन्ट न हुन्, उनले ट्राई गरे र धेरै आश्वस्त पनि थिए कि उनले गरेको डिलमा चाहिँ नि उनले सफलता पाउँछन् भन्ने कुराहरू। तर जब अरूलाई नै जब उहाँ ल्याउने प्रयास गरियो, कुरो या विभिन्न कारणले मिल्न सकेन, अनि बल्ल अहिले आएर त्यो अडियो आयो। तर जे होस्, अहिले जुन किसिमको साहस, जुन किसिमले आफूलाई उनले प्रस्तुत गरेका छन् र यसमा चाहिँ जुन एउटा आत्मविश्वासको साथ उनले जुन आफ्ना कुराहरू राखेका छन्, त्यसले गर्दाखेरि मैले धन्यवाद दिन चाहेको। कमसेकम एउटा जुन भ्रष्टाचारलाई हामीले धेरै नै मेहनत गरेर पत्ता लगाउनु पर्ने थियो, त्यो अहिले चाहिँ नि गाउँ गाउँमा सबैलाई बुझ्ने गरी अहिलेको मिडिया र सञ्चारले चाहिँ छापछाप्ती पुर्याइसकेको छ। त्यसले गर्दाखेरि यसमा चाहिने छानबिन हुनुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ र लेखा समिति, सार्वजनिक लेखा समितिले जुन किसिमका कुराहरू र जुन कुराहरू बाहिर आयो र त्यसको आधारमा चाहिने कारवाहीको लागि कुराहरू उठे। अब त्यो सन्दर्भमा अब त्यो सार्वजनिक लेखा समितिले किन त्यस्तो गरे या के हो, के कारण हो, या पछिल्लो जुन घटना घट्यो त्यो सायद यस्तो होला भन्ने कुराहरू नबुझेर हो या के हो, त्यसको जवाबदेही उहाँहरू नै हुनुहुन्छ।
अब यो जसरी आयो नि यो कमिसनको प्रकरण, यसमा सरसर्ती हेर्ने हो भने अन्तर्राष्ट्रिय कम्पनीहरूले एजेन्ट मार्फत सामान बिक्री गर्दा कमिसन दिने गरे हुन्छ। त्यही कमिसन मागिएको हो अथवा चाहिँ यदि त्यस्तो कमिसन मागिएको थियो, त्यही कमिसन थियो भने त त्यसलाई राष्ट्रका नाममा ल्याउने, त्यस्तो कमिसन चाहिँ देशका नाममा राख्नका लागि त्यो खालको नीतिगत कानुनहरू बनाउने तर्फ सोच्नुपर्छ होला। यस्तो त यो त एउटा सार्वजनिक भयो, यस्ता भ्रष्टाचारका केसहरू त धेरै हुन सक्छन् नि, होइन?
अब हेर्नुहोस्, कतिपय कम्पनीहरूसँग डिल गर्दाखेरि स्वतः नै कमिसन जुन कुराहरू आइराखेका छन् त्यो एउटा पारदर्शी हुनुपर्ने, तपाईँले भनेको कुराहरू सही हो। तर अहिले आएर जसरी चाहिँ नि एउटा G2G भनौँ, गभर्मेन्ट टु गभर्मेन्ट जुन एउटा डिलिङ हुन्छ, त्यो प्रत्यक्ष रूपमा त्यो डिलिङ हुँदाखेरि त्यसमा चुहावट नहोला या अनियमितता नहोला भन्ने कुराहरू हो। तर त्यो पनि त यथार्थ होइन रहेछ नि। G2G गर्दाखेरि पनि, गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ नि डिल गर्दाखेरि पनि मध्यस्थकर्ता त हुँदो रहेछ नि, त्यहाँ पनि त चलखेल हुँदो रहेछ, त्यसले त प्रमाणित गरेको छ। र अहिले धेरै यस्ता कुराहरू भनौँ, अहिले सेटेलाइटका कुराहरू पनि आइरहेछ। अब त धेरै त्यस्ता भ्रष्टाचारका अब अर्बौँको बजेटका कुराहरू, झन्डै सेटेलाइटको विषयमा त 3 अरबका कुराहरू आइरहेछन्, त्यसमा चलखेल भएका कुराहरू आइरहेछन्। अब त्यो त अनुसन्धान गर्न बाँकी नै छ। त्यसमा हामी एउटा अब हेरौँ यसलाई, त्यसलाई पनि नेपाली काङ्ग्रेस प्रतिपक्षमा बसेर यो विषयमा बढी नै ध्यान दिइराखेको छ र हामी पनि त्यसलाई चाहिँ नि हेर्दैछौँ, कसरी जाने, के गर्ने र अरू कुराहरूलाई पत्ता लगाउन लागिरहेछौँ।
अब यही विषय सार्वजनिक भएपछि अथवा यही अडियो सार्वजनिक भएपछि तपाईँहरूको जुन प्रतिपक्षी दलले छाया सरकार गठन गरेको थियो, त्यो सरकारको मन्त्रीमण्डलको बैठक पनि बस्यो। अब चाहिँ के गर्नुहुन्छ? त्यो बैठकको निर्णय अथवा निर्देशन चाहिँ के हो?
अब हेर्नुहोस्, जब सुरुमा जब यो प्रकरण जब बाहिर आइसकेपछि जब हामीले सदनमा चाहिँ ती कुराहरू उठायौँ र सदन पनि अवरोध गर्नु पर्यो कि प्रधानमन्त्रीले आएर जवाब दिनु पर्यो र आज मात्रै त्यो सदन फेरि सुचारू रूपले अघि बढ्यो र यो सदनको सुरुवातमा नै नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ नि डाक्टर वीरेन्द्र रिजालजीले आफ्नो कुराहरू त्यो भनाइहरू राखे र यो विभिन्न कारणले गर्दाखेरि हामी सदनलाई अगाडि बढाउनलाई तयार छौँ। र तयार हुनुको कारण के हो भने अब आफ्ना कुराहरू जुन आएका छन्, यी भ्रष्टाचारका कुराहरू, आर्थिक अनियमितताका कुराहरू, त्यसलाई चाहिँ नि अब सदनबाट यसलाई अगाडि बढाउने र मलाई विश्वास छ कि यस सम्बन्धमा प्रधानमन्त्रीजीले आएर जवाब दिनैपर्छ र उहाँमाथि धेरै प्रश्नहरू उठिसकेका छन् र हिजो एउटा क्लिन प्रधानमन्त्री हामीले जुन सोचिराखेका थियौँ, अब त्यो अवस्था छैन। हेर्नुहोस्,
अहिले प्रधानमन्त्रीका विषयमा यो कुरा उठाइरहँदा अथवा भ्रष्टाचार जसरी अगाडि बढिरहेछ यसलाई न्यूनीकरण गर्नुपर्छ अथवा कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर नेपाली काङ्ग्रेसले भनिरहँदा सामाजिक सञ्जालहरूमा कस्तो पनि देखिन्छ भने कङ्ग्रेसले समेत भ्रष्टाचार विरोधी कुरा गर्न थालेछ र खुसी लाग्न थाल्यो भनेर। जस्तो केही समय अघि मात्रै नेपाली काङ्ग्रेसका उपसभापतिलाई अख्तियारमा मुद्दा दायर गर्दा भातृ सङ्गठनहरूले त प्रदर्शन नै गरेका थिए, नेपाली कङ्ग्रेसले संसद अवरोध नै गरेका थियो। अब नेपाली कङ्ग्रेस सुध्रन थाले हो त्यसो भए?
अब हेर्नुहोस्, यो जुन किसिमले यो भनौँ बालुवाटार जग्गाको प्रकरणमा जसरी आयो, नेपाली काङ्ग्रेसका उपसभापति अब संसदीय दलको उपनेता अब माननीय विजय सरदारजीमाथि जुन उठे कुराहरू, हामीलाई चाहिँ नि यसमा चाहिँ नि उहाँलाई भनौँ अनुसन्धान या उनको अनुसन्धानको दायरामा या अख्तियारले जुन किसिमका कुराहरू उठायो, चिन्ता त्यसमा होइन। के भने विभेद गर्न भएन, आर्थिक अनियमितता जोसुकैले गर्छन्।
विभेद त यस्तो हुन्थ्यो होला नि, जुन मान्छे नीतिगत रूपमै अथवा चाहिँ भ्रष्टाचारमा संलग्न छैन अथवा आरोप लाग्यो कोही मान्छे स्वच्छ छ भने त्यो त आफूलाई स्वच्छ प्रमाणित गर्ने अवसर हुन्थ्यो होला।
यहाँ हेर्नुहोस्, एउटा कुरो के आयो भने अब उहाँ त्यो बेला जुन मन्त्रालय सम्हाल्नु भएको थियो, उहाँले जुन प्रस्ताव लग्नुभयो क्याबिनेटमा, क्याबिनेटको निर्णय भनेको मन्त्रीको निर्णय हुँदैन, सिधै प्रधानमन्त्रीको एकल निर्णय हो। त्यहाँ नोट अफ डिसिजन लेख्ने या त्यसको विरुद्धमा अल्पमत र बहुमतका कुरा हुँदैनन्, त्यो प्रधानमन्त्री जवाबदेही हुन्छन्, प्रधानमन्त्रीको विवेक कुरा हो। र त्यो प्रस्ताव आउनुभन्दा अगाडि मुख्य सचिवले अध्ययन गरेर त्यो प्रस्ताव लग्नु उचित छ छैन, नियमहरू रीतिहरू सबै पुरा गरेर आएको छ छैन भन्ने कुराहरूलाई उसले हेरिसकेपछि अनि बल्ल उसले प्रधानमन्त्री कहाँ लग्ने हो। प्रधानमन्त्रीले गरेको निर्णय, क्याबिनेटले गरेको डिसिसनलाई मन्त्रीमाथि मात्रै थोपेर उन्मुक्ति पाउने हो भने भोलि त अब सम्पूर्ण निर्णयहरू जसरी अहिले भइरहेछ सारा कुरा क्याबिनेटको निर्णयको माध्यमबाट अब त्यो नीतिगत निर्णयको आधारमा अघि बढ्दै जाने हो भने अब त यहाँ प्रतिस्पर्धा हुने त कुरै होइन। अहिले यही सेटेलाइटमा झन्डै 20वटा 22वटा कम्पनीले चाहिँ प्रतिस्पर्धा गर्न खोजिराखेका थिए, तर सिङ्गल एउटालाई, फ्रान्सको कम्पनीलाई एउटा सिङ्गललाई आफ्नो इच्छा अनुसार।
यो प्रधानमन्त्री उम्कन मिल्दैन भन्ने सन्दर्भ नि, यो प्रधानमन्त्रीलाई समेत यी विषयहरू थाहा थिए भनेर उम्कन नमिल्ने हो वा चाहिँ मन्त्रीहरू प्रधानमन्त्रीप्रति पनि उत्तरदायी हुन्छन् भन्ने हिसाबमा चाहिँ जुन हाम्रो संविधानको व्याख्या गरिएको छ त्यो अनुसार उम्कन नमिल्ने हो, के हो यसको ऊ चाहिँ?
अब हेर्नुहोस्, नीतिगत निर्णयहरू के के आउँछन् पहिले त्यो पनि त हेर्न पर्यो। अब नियत के हो, दुराशययुक्त छ वा मुलुकको हितमा काम गर्दा गर्दा कहीँ कुनै किसिमको त्रुटि भयो भने त्यसलाई सच्याउने या त्यसलाई करेक्सन गर्ने कुराहरू छन्। तर एउटा भनौँ त्यो जग्गाको विषयमा जसरी कुरा उठे र जसरी त्यसलाई एउटा मोही खडा गरियो, जुन रूपमा त्यसलाई अगाडि बढाइयो र त्यसमा जो जो आए, ल नीतिगत निर्णयको आधारमा प्रधानमन्त्री आउन सकेनन्, मन्त्रीहरू त्यो दायराभित्र आए। तर यदि मैले अपराध गरिसकेपछि छानबिनको क्रममा मैले आएर यदि मैले जग्गा लिएको छु भने मैले जग्गा फिर्ता गरेँ र मैले फिर्ता गर्नलाई मैले आफ्नो एउटा वचनबद्धता जाहिर गरेँ भन्दैमा अनि उन्मुक्ति पाउने
अब यो दुइटै प्रसङ्ग अथवा चाहिँ यो अडियो प्रकरण होस्, यस अगाडिको ललिता निवास प्रकरण होस् अथवा अन्य कुनै प्रकरण होस्, नीतिगत समस्याको उपाय हुन्छ। तर यदि नियतमै समस्या भयो भने त्यो राजनीतिक दलका नेता अहिले त कस्तो बन्न थालियो भने सत्ता बाहिर रहँदासम्म भ्रष्टाचार विरोधी कुरा गर्ने र जो पुग्छ ऊ नै भ्रष्टाचारमा लिप्त हुने। नेकपाका अध्यक्ष प्रचण्डले त कम्युनिस्टहरूको एउटा रोग नै हो, सत्तामा पुगेपछि भ्रष्टाचारमा त्यसरी संलग्न हुने गरेको, युरोप लगायतका अन्य देशहरूमा कम्युनिस्टहरू त्यसै गरी पतन भए, नेपालमा पनि सङ्केत राम्रो देखिएन भनेर उहाँले नै भन्नुभएको छ। अन्य दलहरूमा पनि त्यस्तो देखिएको छ। भनेपछि यो त यो समस्याको समाधान चाहिँ कसरी गर्ने? यो त एउटा व्यक्तिलाई मात्रै केन्द्रित गरेर त सकिँदैन होला।
सम्भव छैन। अब हेर्नुहोस्, अब हुन त अघि भनिसक्नुभयो पूर्व प्रधानमन्त्री या अहिले नेकपाका अध्यक्ष प्रचण्डजीले ती कुराहरू आफ्ना अभिव्यक्तिको मार्फत भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि म त्यो कुरो दोहोऱ्याउन चाहन्न। तर पीडा त सबैलाई छ नि। आखिरमा जुन आस्था या जुन विचारको लडाइँ हिजो लडे र त्यो सङ्घर्ष गरेर अहिले जुन सिस्टममा व्यवस्थामा आइसकेपछि हिजो र आजमा केही फरक भएन भने यसको औचित्य के? त्यसले गर्दाखेरि अहिले जुन किसिमको वामपन्थी सरकारमा वामपन्थी विचारका पार्टीहरू आफ्ना जुन एउटा सिस्टम या जुन एउटा व्यवस्था उनीहरूले खोजेका थिए, अहिले आएर कता कता यिनीहरू आफ्नै भित्र अब यो तत्कालीन नेकपा माओवादी वा तत्कालीन एमालेको अहिले यो मर्ज भइसकेपछि उनीहरूको आन्तरिक के हो, तर विचार त फरक थियो, त अहिले साथ साथमा छन्। तर यी सब कुराले गर्दाखेरि अहिले यो हरेक पार्टीहरूमा पनि सत्तामा गइसकेपछि अलिकति कता कता विचलन हामीले देखिराखेका छौँ।
तर यसो हुँदै गर्दा सरकारलाई एउटा ट्र्याकमा हिँडाउने भने त प्रतिपक्षले हो।
त्यो विचलनलाई त्यो त प्रतिपक्षले हामीले आफ्ना भूमिकालाई कडा रूपमा अब हिजोको दिनमा हामीले चाहिँ अब भनौँ अब महिनौ महिनासम्म त सदन त अवरुद्ध गर्न सक्दैनौँ। अब यही प्रकरणलाई लिएर, अडियोको प्रकरणलाई लिएर हामीले एक दिन वार्निङ दियौँ, चेतावनी दियौँ, विरोध गरियो, तर अहिले आज चाहिँ नि हामीले त्यसलाई सहज रूपमा अगाडि बढायौँ। त्यस कारण चाहिँ नि हामीले आफ्ना विचारलाई, कुराहरूलाई सरकारलाई राख्ने हो, सरकारले त्यसको जवाब दिनु पर्यो र कोही पनि दोषी यदि व्यक्ति छ भने त्यसलाई चाहिँ नि काखा पाखा गर्न भएन।
त्यो तपाईँले त्यति भन्दै गर्दा हामीले यसरी आवाज उठाउने हो भन्दा अहिले के भन्न थालेछन् भने आम मानिसहरूले चाहिँ प्रतिपक्ष एकदमै कमजोर भयो। जस्तो केही समय अघि त कङ्ग्रेसले गरेको चियापान समारोहमा नेकपाका एकजना नेता झलनाथ खनाल नेपाली कङ्ग्रेसको पार्टी कार्यालयमै पुगेर प्रतिपक्ष कहाँ छ भनेर म यहाँ पार्टी कार्यालयमा खोज्न आएको हो भनेर भन्नुभएको थियो। अहिले सुधार भएको हो त अवस्था उस्तै छ।
अब हेर्नुहोस्, त्यो त एउटा उहाँहरू एउटा व्यङ्ग्यात्मक रूपमा चाहिँ नि आफ्ना कुराहरू राख्छन् भने त स्वाभाविक हो, त्यो त उहाँले आफ्नो भन्नु र उहाँहरूको चाहना के होला भने अब प्रतिपक्ष पनि अलि हिजोको दिनमा जसरी हामी एग्रेसिभ भएर सदनमा आउँथ्यौँ त्यही किसिमले काङ्ग्रेस पनि आयो, तर हाम्रो अलिअलि चरित्र फरक भयो। उहाँहरू जसरी जान सक्नुहुन्छ त्यो स्थितिमा सायद हाम्रा चाहे जति पनि हाम्रा भातृसङ्घहरू छन् त्यो रूपमा आफूलाई प्रस्तुत गर्न सक्दैन। हामी पनि त्यो सदनमा त्यो रूपमा आउन सक्दैनौँ। तर हामी विचारको लडाइँ लडिराखेका छौँ र हामीले आफ्ना विचारलाई, आफ्ना जुन कुराहरू, जुन एउटा विवेक पुरा गरेर हामी चाहिँ सदनभित्र काङ्ग्रेसको जुन एउटा आदर्श र मूल्य मान्यता बसेर र प्रतिपक्षको जुन एउटा भूमिका हो त्यसलाई एउटा सहज तरिकाले अघि बढाइराखेका छौँ। त्यसमा
यसो भन्न सकिन्न, जुन बेला काङ्ग्रेस सक्रिय हुनुपर्ने अवस्था हो अथवा बेला हो त्यो बेला सक्रिय हुन सकिरहेको छैन। जुन विषयमा सक्रियता नदेखाउनु पर्ने हो त्यसमै सक्रिय भइरहेछ। जस्तो उपसभापति विजय कक्षेदारकै बेलामा पनि आरोप लागिसकेपछि त्यसलाई स्वीकारेर आफू स्वच्छ छु भनेर त्यहाँबाट निस्कन सक्नुपर्नेमा भातृ सङ्गठनहरू मार्फत आन्दोलन गर्यो भनेर आरोप लाग्ने गरेको थियो। 6वटै प्रदेशमा, 7वटै प्रदेशमा कङ्ग्रेस विपक्षी दलका रूपमा छ, प्रतिपक्षमा छ, तर त्यहाँ पनि प्रतिपक्षीको भूमिका सशक्त निर्वाह गर्न सकेका छैन भनेर विश्लेषकहरूले भन्ने गर्छन्।
होइन, हाम्रो त त्यस बेला चाहिँ नि जब विजयजीमाथि आरोप लगाइसकेपछि यो चाहिँ नि एउटा पक्षपात भयो, विभेदपूर्ण भयो र मैले भनिसकेँ त्यसैमा कतिपय व्यक्तिलाई छोडिएको छ। हाम्रै सरकारलाई सपोर्ट गर्यो, सहयोग गर्यो, अनुसन्धानको क्रममा उसको सपोर्टले गर्दाखेरि हामीले चाहिँ नि उसलाई मुद्दा चलाउनु नपर्ने भन्ने कुराहरू जस्ता कुराहरू आए। एउटा कुनै पनि चोरीको सामान कसले बेच्छ वा किन्छ भने दोषी त दुइटै हुन् र त्यसबाट उन्मुक्ति कसैले पाउन्न। तर यहाँ चाहिँ नि अब नेपाल कम्युनिस्ट पार्टीका ठुला नेताका छोराले अब जग्गा किन्ने र जब त्यो घेरामा आइसकेपछि पक्राउ पर्ने या मुद्दा चल्ने भएपछि म जग्गा फिर्ता गरिदिन्छु भनेपछि अब त जति जे अपराध गरे पनि भइहाल्यो नि। अपराध गर्ने पक्राउ पर्यो भने यदि पचाउन सक्यो भने पचायो, पचेन भने ल मैले फिर्ता गरिदिन्छु भनेर अब यो त के बसाल्न खोजेको, यो त कानुन कहाँ छ भनेर खोज्नुपर्ने भयो। यो सुशासनको कहाँ गयो अवस्था?
यी चिजहरू जुन छन् नि, यसको अनुसन्धान गर्ने निकायहरू, हामीले संरचनाहरू बनाएका छौँ, संस्थाहरू बनाएका छौँ, यसलाई सक्रिय बनाउने अथवा चाहिँ यसलाई प्रभावकारी रूपमा अगाडि बढाउन त अहिले पो नेकपाले सत्ता सञ्चालन गरिरहेछ। यस अगाडि नेपाली कङ्ग्रेसले पनि सत्ता सञ्चालन गरेको थियो, उसकै पालामा कतिपय ऐन नियमहरू बनेका छन्, उसकै पालामा त्यस्ता सङ्गठनहरूको गठन पनि भएको छ।
अख्तियार दुरुपयोग आयोग त काङ्ग्रेस टाइममा नै भन्यो।
भनेपछि यदि त्यसलाई चाहिँ प्रभावकारी बनाउने जिम्मेवारी अथवा त्यसलाई प्रभावकारी बनाउन नसक्नुमा त कङ्ग्रेस पनि दोषी होला।
हेर्नुहोस्, अब जुन एउटा आयोग या यहाँ चाहिँ भ्रष्टाचार नहोस्, यो मुलुकमा चाहिँ भ्रष्टाचारबाट सबैले उन्मुक्ति पाउन्, त्यस किसिमका क्रियाकलाप नहोस् भन्ने सबैको चाहना हो। र सरकारमा त्यो बेला काङ्ग्रेसले हुँदाखेरि त्यही सोचसहित अख्तियार दुरुपयोग आयोगको स्थापना गरेको नेपाली काङ्ग्रेसको कार्यकालमा हो। र त्यसलाई अगाडि बढाउने क्रममा अधिकारहरू जे जे दिनुपर्ने, जे जे आवश्यकता थियो निष्पक्ष तरिकाले अनुसन्धान गरोस् भनेर अख्तियार दुरुपयोग आयोगलाई अगाडि बढाएर आज यो अवस्थामा आइसकेको छ। र धेरै यस्ता घटनाहरू अख्तियारले चाहिँ नि सार्वजनिक गरेको अवस्था पनि छ। र राजनीतिक प्रेसर दबावमा चाहिँ नि जानुहुन्न, यी निकायहरू एकदम स्वच्छ र स्वतन्त्र हुनुपर्छ भन्ने हाम्रो मूल मान्यता हो। र जो पनि त्यो निकायमा जिम्मेवारी लिँदाखेरि सर्टेन केही पिरियडको लागि हो, यो बिचमा उसले आफ्नो इमेजलाई बनाउनु पर्ने र यो संस्थालाई आउने दिनमा आउने उत्तराधिकारीहरूले पनि त्यही किसिमले लग्न सकुन् भन्ने किसिमले अहिले जसले जिम्मेवारी सम्हालेको छ उसले त्यो चाहिँ नि एउटा नजिर बसाल्नु पर्ने हो। तर मैले भने यहाँ विभिन्न राजनीतिक दबावको कारणले गर्दाखेरि यो सरकारको प्रभावमा दुई तिहाईको कारणले होस् अहिले धेरै ठाउँमा अब चाहे यो संवैधानिक निकायका अङ्गहरू हुन् अहिले प्रभावित भएका हामी देखिराखेका छौँ। यो हाम्रो लागि दुर्भाग्य हो।
अब यो जसरी प्रभावित भएको छन् भनिरहनु भएको छ नि, ती सक्रिय हुन नसक्नुमा तपाईँहरू आन्तरिक गुटबन्दीमा अल्मलिनु, त्यसपछि यो सभापति भइसकेपछि नेपाली कङ्ग्रेसको यो सङ्गठन सुदृढीकरण अथवा विभागहरू गठनमा लामो समय अल्झिनु, जसका कारणले प्रतिपक्षीको भूमिका निर्वाह हुन नसक्नुलाई पनि मान्न सकिएला।
अब हेर्नुहोस्, यो पोलिटिक्स भनेको हेर्नुहोस्, राजनीति भनेका कुराहरू राजनीतिक दलहरूले आफ्ना कुराहरू ल्याउने, विरोध गर्ने, सडकमा या सदनमा आफ्ना कार्यक्रमहरूलाई अघि बढाउने यो आफ्नो एउटा प्रक्रिया हो। तर त्यसबाट चाहिँ प्रभावित प्रशासन क्षेत्र हुनुहुन्न। हामी अरू देशमा पनि हेर्छौँ नि, सरकार आउँछ जान्छ, उनीहरूको आफ्ना कुराहरू अगाडि सार्छन्, विरोधहरू भइरहन्छन्, तर सत्तालाई सरकारले चाहिँ नि आफ्नो अनुकूल चलाउन चाहन्न, त्यहाँका प्रशासनलाई डिस्टर्ब गर्न चाहन्न। तर सत्ताको आडमा चाहिँ नि प्रशासनिक इकाइलाई यदि हामीले चाहिँ नि त्यसको मिसयुज गर्न थाल्यो भने त्यो सरकारको हित, देशको हित हुन सक्दैन, सरकार पनि अघि बढ्न सक्दैन। त्यसकारण चाहिँ नि अहिलेको यो अवस्था जुन वामपन्थी सरकारहरूको जुन अवस्था छ अहिले कता न कता प्रभावित गर्न खोज्यो भन्ने मैले त्यो भन्न खोजेको।
तर यो जस्तो सङ्घ प्रदेश स्थानीय तहसम्म जुन प्रशिक्षण पनि केही समय अघि त सुरु पनि गरेको थियो कङ्ग्रेसले, उनीहरूलाई प्रभावकारी बनाउने र जे गलत हुन्छ त्यसका लागि आवाज उठाउन सक्ने आम मानिसहरूलाई बनाउने जिम्मा त प्रतिपक्षी दलको, त्यसमाथि पनि प्रमुख प्रतिपक्षीका हैसियतले चाहिँ कङ्ग्रेसकै काँधमा आउँछ होला। त्यसो गर्न नसकिरहँदा दुई तिहाईको दम्ब भयो र हामीलाई पेल्यो, अथवा चाहिँ त्यस्ता निकायहरू पनि सरकारको छाया बन्न पुगे अथवा सरकारको प्रभाव ती निकायहरूमा पर्यो भनेर भन्नुपर्ने अवस्था त्यसरी आयो होला।
अब हेर्नुहोस्, अब हाम्रा जुन निकाय भातृसङ्घहरू या जुन हाम्रा निकायहरू छन् तलदेखि माथिसम्म सबैलाई चलेमान गर्नुपर्ने, त्यसलाई गतिशील गर्नुपर्ने त्यो पार्टीको जिम्मेवारी पनि हो। र अहिले हामी पनि 14औं महाधिवेशनको तयारीको लागि अघि बढिराखेको अवस्थामा चाहिँ नि अहिले पार्टीभित्र तपाईँले देखिराख्नुभयो होला फरक मतहरू आइराखेका छन्, विचारहरू आइराखेका छन् र अहिले चाहिँ कता न कता गुट उपगुटका कुराहरू उठिराखेका छन् र यो स्वाभाविक पनि हो केही समयको लागि। जब हामीले अब आउने 77मा हामीले फागुनसम्ममा अधिवेशन गरिसकेपछि यी कुराहरू समाप्त हुन्छन्। यो एउटा राजनीतिक पार्टीभित्र पनि प्रतिस्पर्धाको कारणले गर्दाखेरि यस्ता विभाजनहरू या यहाँ आपसी विवाद छ कि भन्ने कुराहरू देखा परेका हुन्। त्यसकारण चाहिँ यो छडीको यो दीर्घकालीन होइन। रह्यो अब काङ्ग्रेसले आफ्नो जुन भूमिकाहरू या जुन किसिमले अगाडि बढाउने कुराहरू हो, हामी चाहिँ यो दुई तिहाईको सरकार हो भनेर हामी ओझलमा या छायामा परेका छैनौँ। हामी सशक्त रूपमा नेपाली काङ्ग्रेसले पनि, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले पनि यो सरकारका क्रियाकलापहरूमाथि उसले चाहिँ आफ्नो नजर हेरिरहेको छ, त्यसमा चाहिँ उसले पनि अनुगमन गरिरहेको अवस्था छ र हामी पनि सदनमा चाहिँ ती कुराहरूले उठाइराखेका छौँ। त्यसकारण तपाईँहरू ढोक हुनुहोस् र नेपाली काङ्ग्रेस नेपालको हितमा, नेपाली जनताको हितमा, नेपाली जनताले जुन मेन्डेट दिए, अहिले हामी प्रतिपक्षमा भए तापनि नेपालको अहित हुने किसिमको कुनै पनि क्रियाकलापलाई यदि अहिले सत्ताधारीहरूले अघि बढायो भने त्यसको हामी सशक्त रूपमा विरोध गर्नेछौँ। त्यो सदनमा पनि हुनसक्छ, सडकमा पनि हुनसक्छ।
अब अहिले यो राजपा र समाजवादीसँग एउटै धारणा बनाएर अघि बढ्ने सदनमा भनेर जुन खालको तीन दलको एक खालको सम्झौता भएको छ, यो आफूलाई कमजोर महसुस गरेर अथवा चाहिँ विपक्षी दलहरू एक ठाउँमा उभिनुपर्ने अवस्थाको सृजना भयो अहिले चाहिँ।
अब हेर्नुहोस्, अब हुन त म नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको मेम्बर भएको नाताले मैले सदन आफ्नो कार्य समितिमा पनि अब हामी चाहिँ लोकतान्त्रिक शक्तिहरू एक हुनुपर्छ। यो मधेसी दल चाहे राजपा होस् या समाजवादी होस् वा राप्रपा पनि छन् त्यहाँ, अरू साना दलहरूलाई पनि अब लोकतान्त्रिक शक्तिहरूलाई एक ठाउँमा लिएर हामी जानुपर्छ र जुन एउटा मिसन छ, जुन किसिमले अहिले यो दुई तिहाई सरकारले आफ्ना क्रियाकलाप अघि बढाइराखेका छन् र जनता अहिले मर्माहित छन्। अहिले हरेक क्षेत्रमा अहिले करका कुराहरू, अहिले किसान, यो भनौँ कृषि प्रधान देश हो, अहिले कृषि क्षेत्रमा जो छन् अहिले मर्माहित छन्। अहिले किसानको हालत उखुको पेमेन्ट पाउँदैनन्, अहिले सुगर मिलहरूको अवस्था त्यही छ, समयमा पैसा पाएका छैनन्। अहिले सबभन्दा नराम्रो अवस्था यदि छ भने त्यहाँका नेपाली कृषकहरूको छ। ती किसानहरूलाई हामीले सुविधा दिन सकिराखेका छैनौँ।
तर अब साझा धारणा बनाउँदा नि, जस्तो राजपा समाजवादीसँग साझा धारणा बनाएरै कङ्ग्रेस अघि बढ्दा पनि समाजवादी संविधान संशोधनको आफ्नो मुद्दा पुरा भएन भनेर सरकारबाट बाहिरिसकेको छ। राजपाले पनि संविधान संशोधनको माग अगाडि सार्दै आएको छ। यसमा कङ्ग्रेसको चाहिँ साझा धारणा कसरी हुनसक्छ, अथवा चाहिँ उनीहरूको यो मुद्दामा पनि कङ्ग्रेसको साझा धारणा हो, अब संविधान संशोधन गर्नुपर्छ यी दलहरूको माग अनुसार भन्ने कङ्ग्रेसको धारणा हो?
होइन, अब हेर्नुहोस्, नेपाली काङ्ग्रेसको यो धारणा त पहिले नै सार्वजनिक भइसकेको, जब शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यही बेला यो तराईका पार्टीका मधेसका दलका मागहरूलाई उनका जुन संशोधनका कुराहरू छन् उहाँले त त्यही बेला अगाडि सारिसक्नुभएको थियो। तर जब वामपन्थीहरू सत्तामा आए उनीहरूले पनि आश्वासन दिएका हुन्, त्यही आधारमा उपेन्द्र यादवजीको पार्टी चाहिँ नि सरकारमा पनि गयो। तर धेरै लामो समय बस्दाखेरि पनि त्यो सम्भव हुन सकेन र अहिले आएर सबै प्रतिपक्षमा बसेको अवस्था छ। किनभने नेपाल कम्युनिस्ट पार्टीको जुन आशय र वर्तमान सरकारको अहिले जुन किसिमको आशय छ, ऊ अहिले सानातिना पार्टीलाई हेर्ने पक्षमा छैन। उसले आफ्नै एउटा सामन्तवादलाई कसरी अगाडि बनाउन सकिन्छ, वामपन्थीहरूलाई कसरी अगाडि ल्याउन सकिन्छ भन्ने उद्देश्यसहित यहाँ अब एउटा भनौँ एउटा हामीले राजा महाराजालाई समाप्त गऱ्यौँ, अर्को राजा महाराजाको शैलीमा हामीले देखा परिराखेका छौँ। अघि तपाईँले सुरुमा नै भनिसक्नुभयो, बर्थडे केकका विषयहरू उठिसकेका छन् र अचम्म लाग्छ यो मुलुक एउटा गरिब मुलुक र केही दिन अगाडि मात्रै नेपाल कम्युनिस्ट पार्टीले चाहिने आफ्नो पार्टीभित्र आचार संहिताको कुरा गरेको थियो र त्यो आचार संहितामा वर्तमान होस् या कुनै पनि फेस्टिभलहरू या जुन आन्तरिक कुराहरू छन् त्यसलाई घरैभित्र समान रूपमा मनाउने भन्ने कुराहरू निर्णय गरे। तर केही दिनपछि नै अहिले आएर त्यो पनि केकको कुरो गर्दाखेरि त्यो केक त्यो यति समूहको जुन अहिले विवादै विवादमा मुछिएको छ। अहिले गोकर्ण रिसोर्टको जग्गा जुन 6 वर्षको अझै पनि समय बाँकी थियो त्यसलाई 25 वर्षसम्मको लिजमा दिनु र चाहे छाउनी होस् चाहे दरबार मार्ग होस्, अधिकांश जग्गाहरूको भूमाफियादी भन्ने भने अहिले यति समूहले नै त्यसमा कब्जा बनाएको छ र एकल निर्णयको आधारमा नीतिगत निर्णयको नाममा सारा नेपाल ट्रस्टका जग्गाहरूलाई एकपक्षीय ढङ्गले चाहिँ नि यति समूहलाई बुझाइएको अवस्था छ। र त्यही यति समूहबाट सायद हिजोको दिनमा हामीले राजा महाराजाले हेऱ्यौँ, बर्थडे त्यसरी मनाएन होलान्। कुनै पनि राष्ट्राध्यक्षले कुनै ठाउँमा पनि यस किसिमको मनाइएन जहाँ केक स्पेसल नेपालको नक्सा अङ्कित। बारम्बार हामीले सदनमा समितिमा नेपालको न्याय नक्सा जारी हुनुपर्छ भनेर उठाइराखेका छौँ। नेपालको न्याय नक्सा जारी हुन सकेन, हाम्रा भूभागहरू मिचिँदैछन्, चाहे उत्तरबाट होस् चाहे दक्षिणबाट होस्। तर न्याय नक्सा जारी गर भनेर त्यसलाई जारी गर्न नसक्ने, केकमा लगेको नक्सालाई पनि नेपाल आमालाई पिस पिस गरेर टुक्रा टुक्रा गरेर अनि केकलाई खाने, त्यसले के सन्देश दिन खोजेको भनेपछि मुलुकको अवस्था एकातिर अनि पुरै तामझामको साथ जसरी एउटा केक प्रकरण आयो त्यो पनि एउटा कम्युनिस्ट भन्ने, ल अरूले गरे त ल ठिक थियो कि यिनीहरूले यस्तै यिनीहरूको स्वभाव हो, तर सर्वहाराको पार्टी र यस किसिममा विश्वास नगर्ने र अहिले हामी त यसो हेर्दाखेरि ओहो हिजोको राजा महाराजा भन्दा पनि ठुलो शक्तिशाली हामीले राजा ल्यायौँ कि भन्ने कुराहरू त्यो झलझल आइरहेछ।
हस् हस्, यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद केशवजी र सगरमाथा टिभीलाई पनि यसको मार्फत केही आफ्ना विचारहरूलाई राख्न दिनुभएकोमा म आफ्नो र नेपाली काङ्ग्रेस तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता देवेन्द्र राज कँडेल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा पनि बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।